बुद्धि प्रसाद तिमिल्सिना।
यो ग्यासको लाइनमा हुनुहुन्छ, लास्टमा हुनुहुन्छ, 200वटा ग्याससम्ममा डोरी लगाएको छ, त्योभन्दा यतापट्टि डोरी लगाएको छैन, त्यो डोरी लगाभन्दा बाहिरकोले नपाउने भन्ने कुरा छ, कसरी हेर्नुहुन्छ?
त्यो त मैले यो कुरोले मैले नाटक माने के, यो जति हामी उपभोक्ता कति उपभोक्ता छ, कति सिलिन्डर भए पुग्छ, त्यो क्यालकुलेसन गरेर मात्रै चिज मगाउनुपर्छ। अस्ति साझामा पनि त्यही गर्यो, दुई बाह्र बाह्र मल ल्याएर चाहिँ 1200 1600जना चाहिँ साझाको मात्रै सहकारी सदस्य छ, 12 बाह्र मल ल्याएर 10 रुपियाँ दरले बाँड्यो। बाँड्यो पनि कसरी, राति नाम लेख्न आउनुपर्छ, मल लिन राति नाम लेख्न आउनुपर्छ भन्ने त्यो डकैती गरे हो, त्यो सत्य काम गरे हो। त्यो यहाँ पनि यो पनि त्यही किसिमको त्यसैको डुप्लिकेट हो। यो कति जनता छ, कति लाइन लागिरहेको छ, अब 200 भन्दा सिलिन्डर पाइँदैन अरे, त्यसरी त भएन। त्यो त कति उपभोक्ता कति छ, कति चाहिन्छ, कति भए हामी चाहिँ पुर्याउन सक्छौँ भन्ने किसिमले पहिले क्यालकुलेसन गरेर बल्ल मगाउनु पर्छ। के नाटक हो यो?
यो ग्यास आएको भन्ने चाहिँ तपाईँले कहिले थाहा पाउनुभयो?
हिजो बेलुका थाहा पाएको
अनि हिजो बेलुका तपाईँ लाइनमा आउनुभयो कि प्रहरीसँग के छलफल गर्नुभयो कि कसरी पाइन्छ भनेर बुझ्नु भएन?
यो बाहिर देख्दाखेरि हल्ला विभिन्न किसिमको हल्ला थियो। हिजो बेलुका म त्यो हल्लामा लागिनँ, आज बिहान जानकी मात्रै पाइन्छ भन्ने कुरो थाहा पाएपछि म कहाँ जानकी थियो, त्यो जानकी लिएर भर्खर आइपुग्यो, आधा घन्टा पहिले आइपुग्यो। अहिले बुझ्दाखेरि चाहिँ ग्यास सिद्धियो, अब पाइँदैन, घर गयो हुन्छ भन्ने कुरो बुझ्यो। अब यो नाटक चाहिँ कहिलेसम्मको हो, अब यो बुझ्नु बाँकी छ।
हुन्छ, धन्यवाद सर।
हस्, धन्यवाद।